मसाज पार्टलाई एकदम मिस नगर्नुहोला, भिडियोलाई अन्तसम्म हेर्नुहोस्।
बस यसरी 5 मिनटसम्म मसाज गर्नुभयो भने हाम्रो स्किनको चाया पोतो, हाम्रो पिम्पल्स, हाम्रो कुनै पनि दाग, कुनै पनि हाम्रो सनटेन होस्, सनटेनले ड्यामेज भइसकेको स्किन, डढिसकेको स्किन सब क्लियर हुनेछ, क्लिन हुनेछ। भित्रबाट क्लिन भएर हाम्रो स्किनमा एउटा नेचुरल ग्लेमर आउनेछ, हाम्रो रिङ्कल्सहरू दूर हुनेछ। कुनै पनि चाउरी, फाइन लाइन्स कुनै पनि होस् हाम्रो स्किनमा अगर यसरी रेगुलर मसाज गर्ने गर्नुभयो भने सब दूर हुनेछ। हजुरहरूले विश्वास गर्नुहोस्, मसाज गर्नुहोस् रेगुलर कुनै पनि एउटा टाइममा। अगर हजुरहरूको पास मैले भने नि कुनै ओइल सुट गर्दैन, यो र पानी अलिकति मिक्स गर्नुहोस्, लगाउनुहोस्, त्यो पनि बहुत राम्रो रिजल्ट दिनेछ। यसले त हाम्रो स्किनलाई जो हाम्रो हुन्छ नि सेन्सिटिभ स्किनलाई रिकभर गर्न बहुत राम्रो मद्दत गर्छ, त्यो नेचुरल स्किन बनाउँछ यसले। र हाम्रो dry skin all time moisture बनाइबस्छ, हाम्रो स्किन हाइड्रेट बनाइबस्छ। हजुरहरू आजैबाट सुरु गर्नुहुन्छ भन्ने आशा गर्दै म भिडियो सुरु गर्दैछु। को को चाहनुहुन्छ हाम्रो स्किन कहिले पनि बुढो नहोस्, हाम्रो स्किनमा कहिले पनि बुढो छाप नदेखियोस्, हाम्रो स्किन हमेसा जवान रहोस्, खिलखिला रहोस्, सफा रहोस्, यस्तो कि नेचुरल ग्लो हमेसा होस् जो हाम्रो बचपनमा हुने गर्थ्यो। समयको साथसाथ हाम्रो स्किन बहुत ड्यामेज हुन थाल्छ हामीले केयर नगर्नाले गर्दाखेरि, र हाम्रो स्किनमा नानान समस्या आउन थाल्छ। र हामीहरू धेरैभन्दा धेरै बाहिर निस्किने काम पर्छ। बाहिर निस्किने काम परेपछि के हुन्छ, हाम्रो स्किन घामको प्रकोपले जति नै प्रोटेक्सन गर्नुहोस् न किन, लेकिन त्यो घामको जो हिट हुन्छ नि, त्यो हिटले हाम्रो स्किनलाई बहुत नष्ट गरिसकेको हुन्छ। हामीहरू के गर्छौँ, केही गर्दैनौँ, केयर गर्दैनौँ। आज भयो, भोलि भयो, पर्सि भयो, यो गर्दा गर्दै हाम्रो यहाँ अलिअलि गर्दै कालो हुन थाल्छ, डढ्न थाल्छ। डढेर घामले डढेको जो हाम्रो नेचुरल ब्ल्याक जो हुन्छ नि, त्यो नेचुरल ब्युटी लाग्छ हामीहरूलाई, तर यो घामले डढेको बहुत नराम्रो, एउटा नराम्रो रूप लिन्छ त्यसले। घामले डढिसकेपछि स्किन चट गरेर सफा हुँदैन, पुरो डढिसकेपछि, र हामीले डढ्न दिनु हुँदैन र त्यसमा नानान टाइपको समस्याहरू हुन थाल्छ। हजुरहरू जति नै मेकअप गर्नुहोस् न किन, मेकअप के हुन्छ, मुख अनुहार डढेकोले त्यो मेकअप अलग पार्ट भइरहेको हुन्छ, हाम्रो गला अलग पार्ट भइरहेको हुन्छ। र हामीहरूले के गर्नुपर्छ, दिनको कुनै पनि टाइम अगर हजुरहरूको पास समय छ, सिर्फ 5 मिनट, 5 मिनट अगर राति सक्नुहुन्छ त राति त सबभन्दा राम्रो हो, बेस्ट हो राति गर्नु चाहिँ। तर अगर रातिको टाइम नमिल्दाखेरि दिउँसो कुनै पनि टाइममा सिर्फ 5 मिनट हामीले मसाज गर्नुपर्छ हाम्रो स्किन जवान राख्नको लागि, हाम्रो स्किनमा कुनै समस्या नआउनको लागि। किनकि जवान राख्नको लागि मसाज एक नम्बर हो, हामीले मसाज गर्नु जरुरी छ। किनकि रिङ्कल्स आयो भने हाम्रो स्किन बुढो भइहाल्यो, बुढो देखियो। जति नै तपाईँको उमेर सानो होस्, लेकिन रिङ्कल आयो भने अनुहार बुढो देखिन सुरु भयो। र यसलाई हामीले रोक्नको लागि, रिङ्कल्स नआउनको लागि हामीले मसाज गर्नु जरुरी छ। त्यसको लागि हामीले वयस्को हेर्नु पर्दैन, हामीले सानो उमेरदेखि नै कुनै पनि एउटा जे ओइल हजुरहरूलाई सुट गर्छ त्यो लिएर हजुरहरूले हल्का हल्का मसाज गर्ने गर्नुहोस्। डिप होइन, ज्यादा होइन, सिर्फ 5 मिनट हल्का हातले स्टेप बाई स्टेप अगर मसाज गर्नुभयो भने हाम्रो स्किन हमेसा 10 या 15 साल वयस भन्दाखेरि, हाम्रो उमेर भन्दाखेरि चाहिँ 10 या 15 साल सानो देखिने गर्छ हाम्रो अनुहार। र हेर्नुहोस् कसरी गर्नुपर्छ, सिम्पल भन्दा सिम्पल तरिका, सिर्फ दुईवटा इन्ग्रेडियन्ट्स लिनुपर्छ हामीहरूले र मसाज गर्नुपर्छ। र म देखाउँदैछु हजुरहरूलाई कसरी हामीहरूले मसाज गर्नुपर्छ। हामीले पहिला नम्बर लिनुपर्ने हो कोकोनट ओइल। हजुरहरूलाई सुट नगरेको क्षेत्रमा जे सुट गर्छ त्यो लिन सक्नुहुनेछ। अगर सुट नगरेको क्षेत्रमा चाहिँ अब यो एभोइड गर्नुपर्छ, जे सुट गर्छ धर्नुहोस्, अलिभ ओइल होस् या अलमोन्ड ओइल होस् त्यो लिन सक्नुहुनेछ। अगर त्यो पनि कुनै ओइल पनि सुट गर्दैन भने कसरी गर्नुपर्छ त्यो पनि भन्दैछु। फर्स्ट मैले यो देखाएँ, सेकेन्ड के लिनुपर्छ भनेपछि यो हेर्नुहोस्, यो क्याप्सुल। यस अगर हजुरहरूलाई कुनै ओइल सुट गर्दैन, यो सुट गर्छ भने यसले मात्रै पनि गर्न मिल्छ। तर यसले मात्रै गर्दाखेरि चाहिँ के हुन्छ, हाम्रो अलिकति आठा आठा हुन्छ। त्यो हुँदा हामीले अलिकति हातमा पानी लिएर हल्का हल्का भावे गर्नुपर्छ, हल्का प्रकारले। या कुनै पनि जुस लिन सक्नुहुन्छ, जस्तो काँक्राको जुस या गाजरको जुस या चामलकै पानी होस्, त्यो लिएर अनि यो लिएर एड गरेर मसाज गर्न सक्नुहुन्छ। र अब म देखाउँदैछु कसरी गरौँ, हामीहरूले कसरी गरिन्छ यो। दिनको कुनै पनि टाइम मैले भने सिर्फ रातिको टाइमै गर्नुपर्छ भन्ने नै छैन, दिनको कुनै पनि टाइममा गर्नुहोस्। हेर्नुहोस्, मैले यो एउटा पुरो लिएँ किनकि योभन्दा कम्ती लिँदा नि हुन्छ। म यो नाइटको टाइममा गर्दैछु र मैले होल नाइटको लागि छोड्नेछु यो। अगर हजुरहरूलाई यत्रो बेसी चिपचिपे लाग्छ, ज्यादा मन पर्दैन भने अलिकति यसको 2 या 3 ड्रप लिन सक्नुहुन्छ, पुरै नलिँदा नि हुन्छ। मैले यो लिएँ। अब यसमा मैले के लिन्छु, कोकोनट ओइल अलिकति एड गर्दैछु, जस्तो 5-6 ड्रप त्यो भिटामिन ई भयो होइन, त्यसपछि 5-6 ड्रप मैले ओइल लिएँ। अब यसलाई मजाले मिक्स गर्नुहोस्। त्यसपछि यो गरम हुन्छ। त्यसपछि हामीहरूले जता जता हाम्रो चाउरी आउने गरेको छ नि, हाम्रो बेसी चाउरी कहाँ हुन्छ, हाम्रो सबभन्दा बेसी हाम्रो आँखाको यहाँ हुन्छ, हाँस्दाखेरि कस्तो नराम्रो देखिन थाल्छ, हाम्रो निधारमा आउँछ, हाम्रो यो हाँस्दाखेरि यो जग्गामा रिङ्कल्स देखिने गर्छ र यी सब जग्गामा मजाले लगाएर मसाज गर्नुहोला, हल्का हल्का प्रकारले यसरी लगाउँदै तलबाट यसरी माथि लैजानु होला। बहुत राम्रो ग्लेमर त आउँछै, हाम्रो नेचुरल ग्लो आउँछ, सानो नानीहरूको जस्तो स्किन देखिने गर्छ, जो हाम्रो पहिला बचपनमा आउँदाखेरिको स्किन हुन्थ्यो त्यस्तो देखिने गर्छ। हाम्रो यसरी रेगुलर मसाज गऱ्यौँ भने हाम्रो ब्लड सर्कुलेसन राम्रो हुनाले गर्दाखेरि चाहिँ हाम्रो अलग टाइपको एउटा ग्लेमर हमेसा बसिबस्नेछ हाम्रो स्किनमा। यसरी भयो। फेरि यस्तो प्रकारले मसाज गर्ने, यसरी मसाज गर्नुहोस् मजाले। र हाम्रो आँखाको लागि मसाज गर्नुपर्छ। यसरी पहिला हल्का हल्का मसाज गर्यो। आँखाको यो जग्गा चाहिँ एकदमै हल्का, सिर्फ छोए जस्तो मात्रै ल मसाज गर्नुहोस्। फेरि अनि हाम्रो आँखाको यसरी हेर्नुहोस्, यो र यसमा कति फरक भयो कि भएन। हामीले यसरी रेगुलर मसाज गर्नुपर्छ। हेर्नुहोस्, यो आँखा र यो आँखामा मसाज गरेपछि अब हेर्नुहोस् यसरी। हेर्नुहोस् अहिले बराबरी। यसरी गर्नु बहुत जरुरी छ। र यो नाकको आसपास यसरी